हेलो, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। तपाईहरूमाझ मैले ड्राइभिङ गरिरहेको भिडियो प्रत्येक दिन म पोस्ट गरिरहनेछु। यसरी नै नयाँ नयाँ कुराहरू सिकाएर तपाईहरूलाई देखाइरहनेछु। इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोला नेमाङ ड्राइभिङ सेन्टरमा, अहिले नै आउनुहोला है। यसरी हेर्नु त कति मजाले गर्नुहुन्छ। तपाईँहरू पनि सिक्नु इच्छुक हुनुहुन्छ भने आउनुहोला। हेलो, गुड मर्निङ, नमस्ते, गुड मर्निङ है, शुभ बिहानी। आज चाहिँ झिलझिलेको स्पोर्टमा धमाधम सिकाइरहेको छु है। एकदम मजाले कुदाउँदै हुनुहुन्छ सिस्टरले, राम्रो कुदाउँदै हुनुहुन्छ। यसरी नै कुदाउनु पर्छ। दुईपट्टिको येल्लो लाइन छ, येल्लो लाइन टच नगरी कुदाउनु पर्छ है। हेर्नु होला, तपाईँहरू पनि सिक्नु इच्छुक हुनुहुन्छ भने आउनु होला नेमाङ ड्राइभिङ सेन्टर, दमक 6 झापा। तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। कहाँ सिक्ने ड्राइभिङ भनेर तपाईँहरू खोजीमा हुनुहुन्छ भने नेमाङ ड्राइभिङ सेन्टरमा 24 घन्टा ड्राइभिङ सिकाइरहेको छौँ। इच्छुक हुनुहुन्छ भने अहिले नै कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्ट नम्बर रहेको छ 9806022730 र अर्को नम्बर रहेको छ 9815906081 कन्ट्याक्ट गरेर अहिले नै सम्पर्क राख्नुहोला भन्न चाहन्छु। इच्छुक हुनुहुन्छ भने तुरुन्तै आउनुहोला है। अब हामीहरूले होम्स पनि सकियो, देख्दै हुनुहुन्छ। अब हामीहरूले जेब्रा क्रसिङ, ठ्याक्कै जेब्रा क्रसिङलाई टच नगरी रातो बत्ती छ भने रोक्ने। अब हामीले यो उकालोमा रोक्दाखेरि ठ्याक्क धर्का, अगाडिको धर्का नछुवाइकन रोक्नुपर्छ। यसरी नै अब यो गाडीलाई ब्याक नसारिकन बढाउनु पर्छ है। हेर्नु होला कसरी बढाउनुहुन्छ। तपाईँहरू पनि सिक्नु इच्छुक इच्छा चाहना छ भने आजै कन्ट्याक्ट राख्नु होला। एकदम मजाले बढाउनु भएको छ, हेर्नु होला। एकदम अलिकति एक्सिलेटर चाहिँ बढी आवाज आयो र पनि ठिकै छ, ब्याक नसर्किन गयो, ठिक छ। अब हामीहरू ओह्रालोबाट पनि गइसकेको छौँ। अब एल ब्यागमा कसरी गर्ने भन्दाखेरि हामीहरूले यहाँबाटै जाँदा 1 फुटको ग्याप राखेर लानुपर्छ। यहाँ पर लाइन देख्दै हुनुहुन्छ, यो लाइन चाहिँ ठ्याक्क 1 फुटको ग्याप राखेर लाने, ठ्याक्क लगेर रोकेर अब त्यहाँबाट ब्याग ल्याउनुपर्छ। ब्याग ल्याएर यता छिराउने, त्यहाँबाट यता निकाल्दा मात्रै पास हुन्छ। एकदम मजाले गर्नुपर्छ, एकदम स्लो। हेर्नु होला, उहाँ जस्तै ड्राइभिङ सिक्नु इच्छुक हुनुहुन्छ भने आजै कन्ट्याक्ट राख्नुहोला। नेमाङ ड्राइभिङ सेन्टर, दमक 6 झापा र झिलझिले, दुधे, माइदार सबैलाई समेटेर प्रणामी मन्दिर छेउ दुधे र झिलझिलेको बिचमा ट्रायल सेन्टर खुलिसकेको छ नेमाङ ड्राइभिङ सेन्टरको। इच्छुक हुनुहुन्छ भने सबैजनाले यो भिडियो हेरेर आउन सक्नुहुन्छ। शिवसतासी नगरपालिका 11 नम्बर वाडा कार्यालय छेउ पनि नजिकै हो। 8 नम्बर वाडा कार्यालय छेउमा चाहिँ हाम्रो अफिस रहेको छ, नेमाङ ड्राइभिङ सेन्टरको अफिस रहेको छ। इच्छुक हुनुहुन्छ भने टु कन्ट्याक्ट राख्नुहोला है। यसरी नै ड्राइभिङ सिक्नु इच्छुक हुनुहुन्छ भने आजै कन्ट्याक्ट गर्नुहोला। कहाँ सिक्ने ड्राइभिङ र कसरी ड्राइभर हुने, लाइसेन्स झिक्ने चिन्तामा त हुनुहुन्न भने अहिले नै कन्ट्याक्ट राख्नुहोला। तपाईँहरूलाई 100% ग्यारेन्टीको साथमा तपाईँहरूको हातमा लाइसेन्स तुरुन्तै है। हप्तादेखि 15 दिनभित्रैमा 100% लाइसेन्स ओके भन्न चाहन्छु। इच्छुक हुनुहुन्छ भने तुरुन्त कन्ट्याक्ट गर्नुहोला। हेर्नु कसरी चाहिँ कुदाउँदै हुनुहुन्छ। उहाँ सिस्टरले भर्खर 7 दिन मात्रै भइसकेको छ ड्राइभिङ गर्नुभएको। मैले हिजोदेखि चाहिँ छोडिदिएको, आफै कुदाउँदै हुनुहुन्छ, नभए म साइडमा बसेर सिकाइरहेको थिएँ। त्यही भएर तपाईँहरू पनि सिक्नु इच्छुक हुनुहुन्छ भने यसरी नै कस्तो मजाले कुदाउँदै हुनुहुन्छ हेर्नु त, अहिले नै हेर्नु होला है, अहिले नै तपाईँहरू पनि सिक्नु इच्छुक हुनुहुन्छ भने आउनु होला।
सानो सब्सक्राइब।
300। हेलो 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 गाइजहरू, यता हाम्रो बहिनीले एकदम मजाले ड्राइभिङ गर्दै हुनुहुन्छ है। हामी चाहिँ आज यता धरमपुरबाट शिवसतासी 2 वार्ड नम्बर 2 तिरबाट उकालो जाँदैछौँ। सरर एकदम राम्रो ठाउँ रहेछ है घुम्नुलाई। बहिनीले एकदम मजाले फर्स्ट दिनै यस्तो मजाले कुदाउनु भएको छ कि हेर्नु त। आमामा, म चाहिँ यता पछाडि बसिरहेको छु है।
फर्स्ट दिन हेर्नुहोस् है।
यो सेकेन्ड दिन भयो, बिर्सेछु यार, कहिले कहिले बिर्सिन्छ नि त।
त्यसो नि हुन्छ।
बहिनीले एकदम सेकेन्ड दिनमा, सेकेन्ड डेमै यति राम्रो कुदाउँदै हुनुहुन्छ कि मलाई पनि धेरै खुसी लागिरहेछ। तपाईँहरू पनि यसरी नै ड्राइभिङ सिक्नु इच्छुक हुनुहुन्छ भने आउनु होला नेमाङ ड्राइभिङ सेन्टरमा है। हेर्नु होला यस्तो मजाले कुदाउँदै हुनुहुन्छ बिनिसा बहिनीले, एकदम मजाले कुदाउँदै हुनुहुन्छ बिनिसा बहिनीले। यता हाम्रो सिस्टरहरू हुनुहुन्छ, यता भाइ, सबैजना। हामी चाहिँ आज यसो तल चिसो हावा खाएर आउँदैछौँ। गर्मीले यार आमामामै लास्टै गर्मी रहेछ नि हौ। अलि यता हेर्नु है, पर धान पाक्ने बेला भएको रहेछ, फेरि धान काट्नुपर्छ नि फेरि गएर। अलि बिस्तारो हो, एकदम राम्रो कुदाउँदै हुनुहुन्छ बहिनीले।
धान पनि पाकेको छैन, अहिले नै काट्नु थाल्नु।
हो ठिक छ, हो जानु जानु, अलिअलि यता तान्नु, टर्निङमा अलि स्पिड कम हो। यस्तो टर्निङमा चाहिँ एकदम बिस्तारो है, नडराउनु। डर लागेको छ? कतिको डर लागेको छ?
डर त लागिहाल्छ नि अलि अलि त।
ए ठिक छ ठिक छ, एकदम नआत्तिकन है, नडराइकन कुदाउनु होला। डराएन भने अवश्य 10 देखि 15 दिनमा लाइसेन्स। डरायो भने चाहिँ अलिक गाह्रै हुन्छ है, अब महिना दिन लाग्नु सक्छ नि फेरि। हो अलिक बिस्तारो जाने, अलिक स्लो गर्ने, अलि अगाडि गएर माथि टर्निङ कटेपछि लेफ्टको इन्डिकेटर बालेर तपाईँले रोक्ने बेला भयो जस्तो लाग्दैछ है। ल यो टर्निङ कटेपछि चाहिँ इन्डिकेटर लेफ्ट साइडको बाल्ने, लेफ्ट साइडको माथि थाहा छ नि होइन?
यो माथि।
यहीँबाट बाल्दै जाँदा हुन्छ। माथि ठेल्नु अगाडि, ओके। अब बिस्तारो यो टर्निङ कट्छ, अलि अगाडि, ओके, ठ्याक्कै साइडमा गएर अब क्लोज फुल, ब्रेक हल्का, ओके, क्लोज ब्रेक, न्युट्रल गर्नु बिचमा, ह्यान्ड ब्रेक तान्ने, ओके भयो, दामी कुदाउनु हो बिस्तारै जाने, एकदम राम्रो कुदाउँदै हुनुहुन्छ। आज चाहिँ शिवसतासी नगरपालिका वार्ड नम्बर 11 देखि हामी सिधै जाँदैछौँ है 10तिर।
तपाईँको कति वार्ड हो? एक हो।
बिस्तारो बिस्तारो नआत्तिकन है। आज पहिलो दिन एकदम राम्रो कुदाउँदै हुनुहुन्छ हाम्रो सिस्टरले, एकदम राम्रो छ, रमाइलो गरी एकदम पहिलो दिनको कुदाइ कस्तो छ गाइजहरू होइन सिस्टर? के छ त, डर कतिको लाग्दैछ?
डर त लागेको छैन, किनभने हामीसँग हुनुहुन्छ नेम्बाङ सेन्टर। लाइफ बचाऊ भन्दा भन्दै भ्लगमा फेरि जान्छ होला।
बिस्तारो नडराइकन है, एकदम राम्रै कुदाउँदै हुनुहुन्छ हाम्रो सिस्टरले। अब इन्डिकेटर बाल्नु तल अर्कोतिर, हो तल तान्नुहोस्, ओके, क्लोज फुल, यो क्लोज, वान गियर लगाउनुहोस्, क्लोज छोड्ने बिस्तारो, जानु अलि अगाडि, क्लोज छोड्दै जानु, बिस्तारो बिस्तारो, हो स्पिड नगर्नु, एकदम बिस्तारो। ऊ लुकिङ ग्लासमा हेर्नु, बिस्तारो बाइक आउँदैछ, त्यो बाइक आएपछि स्वाट्टै घुमाउनु है, उता हामी घुमाउने अब हो, घुमाउनु स्टेरिङ हो। अब जानु बिस्तारो, एक्सिलेटर दिनु, दाहिने खुट्टा थिच्नु थोरै, थिच्नु थोरै, हो थिच्नु, हो अब यता थोरै, हो साइडमा ठ्याक्क लगेर ऊ यहाँनिर बिस्तारो हल्का क्लोज फुल, क्लोज भनेको देब्रे खुट्टो अलि यता ल्याउने, क्लोज फुल ब्रेक, हो यसरी। अब न्युट्रल गर्नु, ह्यान्ड ब्रेक तान्नु, अनि ह्यान्ड ब्रेक यता, यता तलको यो तान्नु ह्यान्ड ब्रेक, यो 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 माथि तान्नु, डरो नथिचिकन, हो ल दामी कुदाउनु भयो।
भयो।
फेरि निकाल्ने हो क्या आरामले, जबरजस्ती गर्नु हुँदैन नि त गाडी घोडामा, किनकि अब बिग्रिन्छ, यत्रो गहिरो छ। यसरी फस्यो भने हामीहरूले दिमाग लगाउनु पर्ने पर्छ है, दिमाग लगाउनु पर्ने हुन्छ। अलि स्पिड थोरै, स्पिड नगर्नु है धेरै, एकदम मजाले कुदाउँदै हुनुहुन्छ। अलि यता यता धेरै स्पिड हो, आफ्नो साइडमा ल्याउने, आफ्नो साइडमा, रङ साइड हिँड्नु हुँदैन है। नडराइकन कुदाउनु न, डर लागिरहेछ?
छैन।
ओ अलि उता थोरै दाहिने, घाँस कालो जाँदैछ गाडीले फेरि। यो लाइन छोड्नु भएन क्या, सिधा कुदाउने।
के गाडी मेरोमा धन्न आएन।
र र र र र आउनु होला, अलि यता अलि यता।
हात त कमाइराख्ने
अँ हो हो, यो टर्निङमा एकदम बिस्तारो बिस्तारो तान्नु तान्नु हो, यसरी थोरै सिधा गर्नु, उता सिधा, अझै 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 हो।
लाइसेन्स निकालेको
ल जानु, अब एक्सिलेटर दिने, सर जाने एकनासले, धेरै स्पिड होइन, स्पिड होइन, एकदम बिस्तारो यो हातहरू हल्का पार्ने जाने सरर। सिस्टरले राम्रो कुदाउँदै हुनुहुन्छ। शिव सतासी नगरपालिकाबाट चाहिँ ड्राइभिङ तालिम सुरु भइसकेको छ। हाम्रो सिस्टरहरू 30जना जतिले ड्राइभिङ सिक्नुलाई अफर पाउनु भएको छ र एकदम अत्यधिक राम्रो कुदाउँदै हुनुहुन्छ है। यसरी नै ड्राइभिङ सिक्नु इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट राख्नु होला है। शिव सतासी नगरपालिकामा कोटा खुलेको थियो, अहिले चाहिँ कोटा सकिसकेको छ, फेरि आउनेछ अरू कोटा पनि कन्ट्याक्ट गर्दै गर्नु होला। र यहाँ हेर्नु होला यो भिडियो। यार पानी परेर गाडी त गोडामै छिरिहाल्यो नि। यसलाई चाहिँ यही छिरेको कारणले अब यसलाई यसरी उल्टा हालेर गर्नुपर्छ, नत्र यहाँ आराम भाँचिहाल्छ। ए यस्तो गाह्रो छ नि हो यहाँ त, एटबाट झऱ्यो भने त गलामा छिरिहाल्यो भने ल हो त झिकेर हाल्नु त त्यो ठुलो चाहिँ, अनि एउटा इँटा हाल्नुपर्छ भइहाल्यो। अनि जग लगाएर उठाएर मात्रै गाडी निस्किने भयो, जबरजस्ती पनि गर्नु हुँदैन। गाइजहरू यसरी फस्यो भने झरिहाल्यो भने एकदम
होसियार।
होसियार गर्नुपर्छ। हेर्नु यसरी नै अब हुन्छ दाजु, अब त्यसलाई जग राख्छु अनि सट्टै निस्किहाल्छ। हो अँ उ त्यो अगाडि राख्थ्यो नि त यो ओल्लो ढुङ्गो, अँ उता उता अगाडि हो त्यहाँनिर। ओके हो भयो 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 भयो, ओके निस्क्यो। अब यसलाई झार्ने, सरक्क झार्छु, भयो। अब यो जग यसरी सर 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 यसरी सुई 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 झार्ने हो यसरी। ए जग झार्ने हो, गाडी टक्क बस्छ अनि स्टार्ट गर्ने, स्वाट्टै निस्किन्छ। मैले जग पनि झारिसकेँ, यो अघि भुइँमा थियो, अहिले हाइट यहाँनिर यसरी तल छुइसकेको थियो नि त, अब त निस्किन्छ। यो आरामहरू जबरजस्ती गरेर नै बाङ्गिन्छ है, एकदम सुरक्षित। अब जग खोलेर वान ब्याक गियर लगाएर। हेलो हेलो गाइजहरू, म चाहिँ अब माइदारतिर जाँदैछु। हाम्रो सिस्टरले एकदम मजाले कुदाउँदै हुनुहुन्छ है। आज पहिलो दिन हाइवेमै सिकाइदिएको, साह्रै डराउनु भयो कि अनि हाइवेमा ल्याइदिएको। लु कति डराउनु हुँदो रहेछ त हेरौँ है। अब
राइनीहरूलाई नै डराउँछ।
राइनीहरू खतरा आउँदो रहेछन् यार, आम्मा डराउनु चाहिँ डराउँदैन नै राइनीहरू, आँटी हुन्छन् नि राइनीहरू होइन। हाम्रो सिस्टर एकदम मजाले कुदाउँदै हुनुहुन्छ। यता हाम्रो भाइहरू पनि एकदम डरले ऊ माथि मजाले पक्रेर बसिराखेको छ भाइ चाहिँ, एकदम डरले नै होला। सिट बेल्ट पनि छ भाइ, बान्नु है।
खै कहाँ छ कहाँ छ?